मनमा छ जे भए पनि मनदेखि नै भन्नामै चाहिँ त्यो माया गरेको भन्ने चाहिँ हुँदैन।
भनेपछि आज हामी खोल्दैौँ न त कतिजना छन् पछाडि?
त्यो त एक माया गर्ने त भइहाल्छ नि होइन। सपना मात्र देखेर पनि हुँदैन होइन। सपना पुरा गर्न म के हो, म को हो भन्ने पनि एउटा चाहिँ चिन्नु, आफूले आफूले चिन्नु पनि जरुरी छ। रूपमा चाहिँ छ भनौँ न। कतिले चाहिँ अब कुनै कुनै बेला चाहिँ अब डाइरेक्ट पनि छन् होइन, सिधै I love you भन्नेहरू पनि छन् होइन।
अनि त्यसको आन्सर चाहिँ तपाईँले के लभ you to भनेर दिनुभयो?
गाउँछु भने मसँग चाहिँ गीत गाउने खुबी हुनु पऱ्यो र अर्को कुरो खुबी मात्र भएर भएन, म स्वर पनि हुनु पऱ्यो होइन। एउटा चाहिँ तपाईँको दर्शक सबैले चाहिँ राम्रो वाउ भन्ने खालको चाहिँ पनि हुनु पऱ्यो नि त।
दर्शकवृन्द नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ अखबार अनलाइन टेलिभिजन र हाम्रो यो च्यानल मार्फत यहाँहरूलाई मैले विभिन्न अतिथिसँगको रमाइलो कुराकानी र विभिन्न विषयवस्तुसँगको घटनाक्रमलाई निरन्तर रूपमा यहाँहरूमाझ प्रस्तुत गरिराखेको छु। आज मैले माझी समुदायका किङ गायक यमन माझीलाई स्टुडियोमा निमन्त्रणा गरेको छु। उहाँसँग गरिएको कुराकानी आजको यो एपिसोडमा यहाँहरूमाझ प्रस्तुत गर्दैछु। गायक यमन माझीसँगको रमाइलो कुराकानी प्रस्तुत गर्नुभन्दा अगाडि यदि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। त्यसै गरी आजको यो कुराकानीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि अन्तिममा हेरिसकेपछि सल्लाह सुझाव अनि प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको यो एपिसोडमा गायक यमन माझीसँगको कुराकानीलाई अगाडि बढाउन चाहन्छु। स्वागत छ यहाँलाई अखबार अनलाइन टेलिभिजनमा।
हजुर धन्यवाद, नमस्कार। अखबार अनलाइन हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावहरूलाई र यहाँहरूलाई।
हामी आज यो अखबार अनलाइनमा विशेष गरी यहाँसँग चाहिँ यो पछिल्लो एल्बम तपाईँको जुन बजारमा आएको छ पल्टने जागिर, यो विषयवस्तु अनि यसैको आसपासमा राखेर तपाईँको जीवनीसँग सम्बन्धित कुराकानीहरू गर्नेछौँ।
हजुर,
जस्तो पल्टने जागिर पछिल्लो समयमा तपाईँले बजारमा लिएर आउनु भएको छ, यो पल्टने जागिर कसरी सुरुवात भयो? त्यहाँ तपाईँ आफै गायक पनि हुनुहुन्छ, मोडल पनि आफै भएर खेल्नु भएको छ।
विशेष गरेर चाहिँ पहिला चाहिँ यो गीत चाहिँ हाम्रो जुन यस गीतको शब्दकार उहाँ आफैले पनि मोडलिङ गर्नुपर्छ, हामी दुईजनाले गरेको छौँ। जुन शब्दकार हाम्रो सरला माझी उहाँले चाहिँ लिरिक्स लेख्नु भएको छ। अनि त्यसपछि मैले यस्तो खालको लिरिक्स लेखेको छ, तपाईँले चाहिँ यसलाई चाहिँ सङ्गीत स्वरबद्ध गरिदिनु पऱ्यो, तपाईँले हेरेर सङ्ग्रह गर्नु पऱ्यो भन्नुहुन्छ। हुन्छ ठिकै छ, मैले हेरेँ शब्दहरू एकदम राम्रो लाग्यो, ठिक छ त्यसलाई त्यसपछि सङ्गीतमा ढालेर त्यसरी गाएँ।
जस्तो पल्टने जागिर होइन, हामी सरल भाषामा बुझ्नु पर्दाखेरि हाम्रो नेपाल आर्मीका दाजुभाइहरू अनि नेपाल प्रहरीका सशस्त्र प्रहरी सरकारी सेवामा आबद्ध जो चाहिँ छुट्टी मिल्दैन, दसैँ तिहार जस्तो चाहिँ महत्त्वपूर्ण चाडबाडमा पनि घर परिवारसँग बस्नका लागि छुट्टी मिल्दैन, त्यो अवस्थाको गीतमा चाहिँ त्यो अवस्थालाई चाहिँ गीतमा तपाईँहरूले ढाल्नु भएको छ।
हजुर एकदमै एकदम। जुन चाहिँ उहाँहरूकै कथा व्यथालाई समेटेर चाहिँ जुन चाहिँ उहाँ जुन खालको एउटा जुन चिजहरू भोगिरहेछ, जस्तो वास्तवमा जे कुरा हो त्यसैलाई नै अगाडि चाहिँ ल्याउन खोजेको हो र हामीले त्यसमा जस्ता तस्ता नै चाहिँ उतार्न खोजिरहेको छौँ, देखाएका छौँ।
अब जस्तो त्यो उहाँहरूको पीडा होइन, तपाईँ एउटा कलाकार हुन त कलाकारले सबैको अभिनय गर्नुपर्छ, सबैको मनमा बुझ्नुपर्छ, मनमा बस्न सक्नुपर्छ अनि कलाकार बनिन्छ भनिन्छ होइन।
हजुर।
तपाईँले पनि एउटा जुन एउटा भर्ती होइन, पल्टनीहरूको एउटा पीडालाई चाहिँ उजागर गरिदिनु भयो, यो कन्सेप्ट कसरी आयो तपाईँमा?
हजुर। विशेष गरेर अब पल्टनी, विशेष गरेर त हाम्रो जुन चाहिँ यस गीतको शब्दकार सरल माझी उहाँ एउटा पल्टनमा हुनुहुन्थ्यो र अरू अन्य साथीहरू पनि यस पल्टनमा चाहिँ अब जागिरमा आबद्ध भएको साथीहरू पनि धेरै हुनुहुन्छ र उहाँहरूको जुन कुराहरू सुन्दाखेरि, उहाँहरूको व्यथाहरू सुन्दाखेरि चाहिँ मलाई जुन एउटा जुन शब्दले जे मागेको थियो ठ्याक्कै हुबहु नै देखेँ मैले होइन। जुन गीतले मागेको कथा होइन, त्यसपछि अनि त्यस चिजलाई नै चाहिँ अब जुन उहाँहरूले भोगिरहनुको चिजलाई होइन जे छ त्यसलाई नै चाहिँ गर्दाखेरि यो तरिकाले चाहिँ बनाउनुपर्छ भने त्यसपछि त्यो कन्सेप्ट चाहिँ त्यतातिर गएर चाहिँ अनि जे हो उहाँले जे भोग्नुभएको त्यसैलाई नै चाहिँ सजिलो भयो, उहाँहरूले थाहा उहाँहरूले जे भोग्नुभएको त्यो चिज सेयर गर्छ कि मलाई सजिलो पनि भयो एक त। त्यसपछि यसरी गर्नुपर्छ यो वास्तवमा। अनि मैले सुनाउँदाखेरि पनि विशेष गरेर हाम्रो शब्दकार स्क्रिप्ट मोडलिङ पनि गर्नुभएको छ उहाँले। सरहरूलाई जीसँग चाहिँ गर्दाखेरि यो स्टोरी यस्तो यस्तो खालको छ, अब कस्तो खालको के हुन्छ भनेर मैले यो त एकदम हो हाम्रो चाहिँ जुन एउटा चाहिँ पल्टनको एउटा पल्टन जागिर खानेहरूको वास्तविक कथा नै यही नै हो, अनि एकदम राम्रो छ, हामीले यसैलाई चाहिँ फलो गर्नुपर्छ, यही कन्सेप्टमा भिडियो बनाऊ भनेर उहाँले पनि भन्नुभयो। ल ठिकै छ भनेर त्यसरी चाहिँ भिडियो बनाऊ।
जस्तो भिडियो भन्दै गर्दाखेरि भिडियोको डाइरेक्सनको पाटो पनि तपाईँ आफैले गर्नुभएको छ।
हजुर हजुर, आफैले गरेको छु।
यसलाई चाहिँ त्यो डाइरेक्सन गर्ने बेला चाहिँ अलिकति असजिलो भएन? त्यहाँभित्रको कथा के हुन्छ, कसरी हुन्छ भन्ने कुरा चाहिँ तपाईँलाई अड फिल भयो कि भएन?
अनि त्यस्तो त खासै भएन, किनभने सबै कुरा क्लियर थिएँ। मैले पहिला आफैले स्कोर पहिल्यै कोरिसकेको थिएँ, स्क्रिप्टहरू पहिल्यै बनाइसकेको थिएँ त्यो गीतको। अनि त्यसले गर्दाखेरि चाहिँ खासै त्यति साह्रो चाहिँ गाह्रो चाहिँ भएन। किन भन्दाखेरि किन त्यो आखिर त्यो जे स्क्रिप्टमा जे लेखेको हो त्यसैले फलो गर्ने त हो, त्यसले गर्दा त्यस्तो गाह्रो चाहिँ फिल भएन।
तपाईँ एउटा एक्टर पनि हुनुहुन्छ होइन?
हजुर
एउटा नेपाली मुभीमा तपाईँले अभिनेताको भूमिका पनि निभाइसक्नु भएको छ। त्यसै गरी माझी समुदायको फिल्ममा मेन रोलमा पनि तपाईँ नै हुनुहुन्छ।
हजुर
त्यसै गरी तपाईँ सङ्गीतको क्षेत्रमा पनि त्यति अगाडि हुनुहुन्छ, गायनको क्षेत्रमा पनि तपाईँको आफ्नो क्रेज छुट्टै छ। अब हरेक क्षेत्रमा तपाईँको आफ्नै क्रेज छ। त्यसका अलावा तपाईँ एउटा व्यवसायी पनि हुनुहुन्छ, आफ्नो रोजगार भनौँ या चाहिँ व्यवसाय छुट्टै छ।
हजुर।
तपाईँलाई सबै क्षेत्र एकैचोटि अँगालेर अगाडि बढ्दै जाँदाखेरि असजिलो महसुस चाहिँ भएको छ कि छैन?
म कहिलेकाहीँ चाहिँ अब त्यस्तो खालको चाहिँ हुन्छ, कहिलेकाहीँ त्यो एकैचोटि सबै कुराहरू जुत्दिन्छ होइन। अब यतातिर अब यता बाहिर आफ्नो जुन एउटा पेसालाई त्यसलाई पनि अँगाल्नु पऱ्यो, बाहिर जानु पऱ्यो होइन। अनि कहिलेकाहीँ अब यता रेकर्डिङ भनौँ अथवा यतानिर अब तपाईँको भनौँ न तपाईँको रेकर्डिङ पनि भइरहेको हुन्छ, यता सुटिङ पनि होइन, प्रोग्राम पनि एकैचोटि जुत्दिँदाखेरि चाहिँ एकदम कहिलेकाहीँ अब गाह्रो चाहिँ हुन्छ होइन। त्यो सबै चिजलाई म्यानेज गरिरहेको छु अहिलेसम्म जसरी जे
तर एउटा कुरा चाहिँ के हुन्छ भने सबै नै तपाईँ आफैले गरिदिनु भयो भने अरू त मार्कामा पर्ने भयो नि।
त्यो कुरा चाहिँ कस्तो भन्दाखेरि म इच्छा लागेको कुरा गर्छु, जस्तो अरूले मर्का पर्ने हिसाबले चाहिँ म गर्दिनँ पनि। र अर्को कुरा चाहिँ म अब भनौँ न आफूले कुनै पनि चिज म गर्दाखेरि म आफूले चित्त बुझ्यो, राम्रो लाग्यो, ल ठिक छ भने म गर्छु, होइन भने चाहिँ त्यो हिसाबले गर्दिनँ। कतिपय चिजहरू मैले गर्दा हुन्छ भने त्यो चिजलाई म गर्छु, यदि त्यो मैले गर्दाखेरि मैले त्यसलाई चाहिँ न्याय गर्न सक्दिनँ भने त्यो चिजलाई चाहिँ म गर्दिनँ पनि पक्कै।
अब तपाईँले सबै जस्तो भनौँ न, एरेन्ज पनि तपाईँले गर्ने, म्युजिक पनि तपाईँ आफै गर्ने, सङ्गीत पनि गायन क्षेत्र पनि तपाईँले गर्ने, त्यसमा चाहिँ अब डाइरेक्सन पनि तपाईँ आफैले गर्दै गर्दाखेरि प्याटर्नहरू तपाईँको आफ्नै प्याटर्न हुनसक्छ। त्यसमा जुन दर्शकहरूले श्रोताहरूले खोजेको नपाउन पनि त सक्लान् नि, सबै आफैले गर्दाखेरि।
अब त्यो चाहिँ मेन कुरा चाहिँ हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि अब एउटा चाहिँ शब्द जुन खालको हुन्छ, जुन शब्द सङ्गीत हुन्छ, त्यसलाई चाहिँ हामीले न्याय गर्नु चाहिँ पर्छ होइन। त्यो न्याय चाहिँ हामीले मार्नु हुँदैन। जस्तो कतिपय चिज सबैको आफ्नो होला नि, आफ्नो सोचाइ, आफ्नो विचार होइन। अब जुन खालको चाहिँ एउटा मलाई जहाँसम्म लाग्छ मैले गर्दाखेरि चाहिँ म चाहिँ के गर्छु, कुनै पनि चिजलाई यसलाई चाहिँ मार्नु हुँदैन भन्ने मेरो चाहिँ मान्यता छ। चाहे त्यो सङ्गीत होस्, चाहे त्यो गीत होस् होइन, चाहे जुन चाहिँ यो डाइरेक्सनको पार्ट होस्, त्यो हामीले जे माग्यो त्यो चाहिँ दिनु सक्नुपर्छ होइन। त्यो मागेपछि अवश्य पनि मन नपराउने भन्ने चाहिँ हुँदैन होला नि। सबैको आफ्नो चोइस, कसैलाई चाहिँ ऱ्याप गीतहरू मन पर्ला, कसैलाई आधुनिकहरू मनपर्छ, कसैले दोहोरी गीतहरू मनपर्छ होइन। त्यो आफ्नो प्याटर्न हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब मनै नपराउनु भन्ने चाहिँ हुँदैन। जो आफ्नो प्याटर्नले गर्दाखेरि पनि त्यो अब हुनसक्छ, कुनै कुनै चिज छ कसैले मन नपर्न सक्छ, त्यो आफ्नो स्वभावै नै हो त्यो।
अब एउटा सङ्गीतको क्षेत्रमा आउनुभयो, कलाकारिताको क्षेत्रमा आइसक्नु भएको छ। कतिपय कलाकारहरू यो क्षेत्रमा आएर डुबेका पनि छन् होइन, उनीहरूको आफ्नो जीवन निर्वाह गर्न धौधौ परेको अवस्था पनि छ, कतिको भोलि औषधि उपचार गर्ने खर्च पनि नजुटेको अवस्था छ। सङ्गीतको क्षेत्रमा भविष्य छैन भन्छन् कसैले, कसैले छ भन्छन्, तपाईँ चाहिँ के भन्नुहुन्छ यसमा?
यसमा छैन भन्न चाहिँ मिल्दैन होइन, भविष्य छ। तर एउटा कुरा आफूमा के हो भन्ने पनि चिन्नु सक्नुपर्छ, आफ्नो खुबीलाई चिन्न सक्नुपर्छ। कतिपय चाहिँ अब साथीहरू देखिन्छ मार्केटमा धेरै खालको गायकहरू पनि अब आफ्नो खुबी नै हुँदैन, कति साथीहरूले गाउनु पनि सकिरहेको हुन्छ हुँदैन, अब स्वर पनि अब कतिको त्यस्तै खालको पनि देखिरहेको हुन्छ होइन। उहाँले चाहिँ यानि कि उहाँले आफैले गाउनु पनि सक्नु हुँदैन, एउटा सपना मात्र देखेर पनि हुँदैन होइन।
सपना पुरा गर्न म के हो, म को हुँ भन्ने पनि एउटा चाहिँ चिन्नु, आफूले आफूले चिन्नु पनि जरुरी छ र आफूको भएको खुबीलाई पनि चिन्नु जरुरी छ। यदि आफ्नो खुबी क्षमता हुनु
भनेपछि आफ्नो क्षमता हुनु पर्यो। क्षमता पनि छैन, म गायक बन्छु, गायिका बन्छु, म कलाकार बन्छु भनेर आउँदाखेरि त्यो अवस्था आउन सक्छ, त्यही हो।
हजुर हो, एकदम त्यो चाहिँ सही कुरा। र अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि अब एउटा चाहिँ गड गिफ्टेड पनि हुनु पऱ्यो क्या। जस्तो म गीत गाउँछु भने मसँग चाहिँ गीत गाउने खुबी हुनु पऱ्यो र अर्को कुरा खुबी मात्र भएर भएन, म स्वर पनि हुनु पऱ्यो होइन। एउटा चाहिँ तपाईँको दर्शक सबैले चाहिँ राम्रो वाउ भन्ने खालको चाहिँ पनि हुनु पऱ्यो नि त। तपाईँको सबै चिज चाहिँ एउटा मिल्नुपर्छ। त्यो चिज चाहिँ आफूमा छ कि छैन। एउटा चाहिँ मैले गीत गाउन लागेँ, गीत गाउँदाखेरि चाहिँ सम्पूर्ण चिज ममा भरिपूर्ण छ कि छैन, त्यसको लागि उपयुक्त छ कि छैन मेरो स्वर भनेर आफूले आफू त्यो चिज चाहिँ जान्नुपर्छ। कुनै रहरबाजीमा मात्र गरेर पनि हुँदैन। जब कि रहरबाजी गऱ्यो भने अघि नै भनिहाल्नुभयो हजुरले होइन, कति डुबेका पनि छ, हो त्यसरी नै डुब्ने हो। अब धेरै ठुलो सपना देखेर धेरै त्यसरी आफू पनि केही न त्यसरी आउनेहरू धेरै साथीहरू छन्। उहाँहरूलाई चाहिँ म के भन्छु, तपाईँ विचार गरेर आउनुहोस्, सोचेर आउनुहोस् होइन। यदि आफूमा त्यो खालको ममा साङ्गीतिक क्षेत्रमा लाग्दाखेरि अथवा तपाईँ गीत गाउँदै हुनुहुन्छ, मोडलिङ गर्दै हुनुहुन्छ भने पनि त्यसमा चाहिँ म सक्षम छु कि छैन, म उपयुक्त छु कि छैन, मेरो क्यारेक्टर के हो, हरेक कुराहरूलाई चाहिँ तपाईँले मध्यनजर गर्दै आफ्नो खुबीलाई चाहिँ चिनेर चाहिँ त्यसरी अगाडि बढ्नुभयो भने पक्कै पनि मलाई जहाँसम्म लाग्छ कुनै पनि चिजमा असक्सेस भन्ने चाहिँ हुँदैन, सक्सेस नै हुन्छ।
तर पछिल्लो समयमा पैसै ठुलो कुरो भन्ने आएको छ यो क्षेत्रमा पनि। कसैले धेरै खर्च गरेर बुस्टिङ जति लिएर हरेक कुरा प्रमोसनमा खर्च गरेर राताराति हिट बन्ने पनि जमाना आएको छ, त्यता पनि छ नि एकातिर।
त्यो भनेको चाहिँ एउटा भेलबाडी हो। तपाईँको कस्तो भन्दाखेरि उहाँसँगहरू पैसा छ, पैसा भउन्जेल उहाँहरूले गर्नुहुन्छ, त्यसपछि पैसा सक्यो त्यो गयो साइन होइन। त्यसो चाहिँ राम्रो पनि होइन जस्तो लाग्छ मलाई। एउटा चाहिँ जस्तो एउटा खहरे खोला भनौँ न, जब कि अहिले जुन पैसाको कुरा गरेको छ।
त्यसले एउटा असर चाहिँ के गर्यो भने पैसा हुनेले चाहिँ भाइरल बन्ने भए, पैसा नहुने जसले बुस्ट गर्न सक्दैन, जसले प्रमोसन गर्न सक्दैन, ऊ चाहिँ एउटा गीत गाउँछ पर्दा मुनि पछाडि अनि कान्ला मुनिको भ्यागुतो हो, जो जति उफ्रिन खोज्छ, जति माथि कान्ला माथि निस्किन खोज्ने उसको एउटा एम हुन्छ, त्यो उसले सक्दैन।
हजुर।
नसकिसकेपछि ऊ त तलको तल मात्रै हुने हो नि त त्यसले त, होइन?
त्यो एक हिसाबले त्यो पनि हो होइन, तर चाहिँ के भन्नु भन्दाखेरि होइन, अब जस्तो एक दिन एक दिन भगवान्ले पनि के भन्छ अरे भन्दाखेरि तँ आँट म पुऱ्याउँछु भन्ने हुन्छ अरे क्या, तर आँट चाहिँ गर्नु पर्यो होइन। अब होला सधैँ सबै सुरुमै सबैजना सक्सेस भयो भने सबैजना चाहिँ अब सबैजना सक्सेस भयो भने चाहिँ यहाँ चाहिँ असक्सेस भने चाहिँ को हुने त यहाँ होइन। सबै कुरा तपाईँको गर्दै जाने, त्यो आत्तिनु हुँदैन, बिस्तारै गर्दै जाने अवश्य पनि असक्सेस हुने चाहिँ हुँदैन, सक्सेस हुन्छ। तर अब जुन अघि नै पैसा कुरा उहाँहरू चाहिँ अब एकचोटि वातावरण त्यसपछि सेलाउने हराउने हो, तर उहाँ भन्छ जति निकालिरहन्छ बिस्तारै चिनिँदै जान्छ नि त, को भन्ने चिज त थाहा हुन्छ नि त पछि दर्शकहरूलाई पनि त होइन। बिस्तारै एकैचोटि जस्तो भेलबाडी आयो त्यो त सक्यो भने एउटा खहरे खोलाले एकैचोटि आउँछ, भोलिपल्ट त्यो कमी लिन सुरु गर्छ, त त्यसमा महत्त्व भएन नि त होइन। जब कि एउटा चाहिँ खोला चाहिँ बगिरहन्छ, निरन्तर बगिरहन्छ, त्यो खोलाको महत्त्व हुन्छ नि त वास्तवमा।
अब भनेपछि तपाईँको लाइफमा चाहिँ होइन, यो कलाकारिता क्षेत्रमा लागेर जस्तो घरायसी खर्च जुटाउने होइन, आफूलाई आवश्यक परेको खर्च जुटाउने पुगेको छ कि छैन?
अब अहिले चाहिँ केही हदसम्म चाहिँ अब पुगेको छ होइन। अब केही चिजहरू चाहिँ जसो पुऱ्याइरहेको पनि छ, भइरहेको छ, जसो राम्रै चलिरहेको छ, आफूले खाना लाउन घर खर्च चाहिँ लगभग पुग्छ भनौँ।
अब पछिल्लो समय यमन माझी होइन, स्टेज सोहरूमा पनि भ्याइ नभ्याइ भएको देखिन्छ, धेरै स्टेज सोहरूमा जानुभएको छ।
हजुर।
अनुभव कस्तो हुन्छ स्टेज सोमा जाँदाखेरिको र स्टुडियोमा गीत रेकर्ड गर्दा जुन एल्बमहरू बजारमा युट्युबमा ल्याउँदाखेरिको?
अब फरक त भइहाल्छ, जुन कुरा हामीले अब स्टुडियोमा गर्दा चाहिँ यसलाई चाहिँ कसरी हुन्छ, राम्रो गरौँ, मेहनत गरेर चाहिँ अगाडि ल्याउँ भन्ने हुन्छ होइन। फरक के छ भन्दाखेरि स्टुडियोमा चाहिँ कसरी हुन्छ यसलाई चाहिँ त्यो गीतलाई चाहिँ राम्रो बनाउँ होइन, कसरी चाहिँ यसलाई चाहिँ आउटपुट राम्रो निकालौँ भन्ने हुन्छ भन्दाखेरि स्टेजमा गइसकेपछि अब कसरी हुन्छ चाहिँ दर्शकहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ मनोरञ्जन होइन, इन्टरटेनमेन्ट चाहिँ कसरी दिउँ होइन, कसरी आफूले प्रस्तुत गर्दाखेरि चाहिँ दर्शकहरू चाहिँ उहाँहरू चाहिँ एकदम रमाउनु इन्जोय गर्नुहुन्छ भन्ने त्यो खालको चाहिँ हुन्छ त्यस।
जस्तो अब एउटा अनुभव म तपाईँसँग कुरा गर्छु, स्टेज सो होइन, स्टेजमा गएर जब तपाईँ गीत गाउनुहुन्छ त्यतिखेर दर्शक तपाईँका फ्यान फलोवर्सहरूले वाह वाह अनि वान्स मोरको यस्ता हुटिङहरू आउँछन्, त्यतिखेर तपाईँलाई कस्तो लाग्छ?
हजुर। अब एकदम गर्व महसुस हुन्छ, खुसी लाग्छ। किन भन्दाखेरि उहाँहरूले चाहिँ जस के हुन्छ भन्दाखेरि उहाँहरूले चाहिँ मलाई माया गरिदिनु भएको रहेछ होइन, उहाँहरूको त्यतिखेर फिल हुन्छ उहाँहरूको माया साथ सपोर्टले नै आज म यहाँ छु र उहाँहरूको सामु चाहिँ म यसरी आउन पाएको छु, त्यो मलाई गर्व लाग्छ। किनभने उहाँहरू भनेको भगवान् नै हो होइन। दर्शक श्रोता भनेको चाहिँ हाम्रो कलाकारहरूको लागि चाहिँ उहाँहरू चाहिँ भगवान् हो। म चाहिँ उहाँहरूलाई भगवान् नै मान्छु।
जस्तो स्टेज सोमा आफ्नो पर्फर्मेन्सहरू, आफ्ना प्रस्तुतिहरू देखाउँदै गर्दाखेरि कति कलाकारहरूलाई त प्रेमको प्रस्ताव होइन यी पनि आउँछन् भन्छन् नि, तपाईँको त्यो अनुभव छ कि छैन?
अब त्यस्तो खालको चाहिँ हुन्छन् कहिलेकाहीँ होइन, त्यसो डाइरेक्ट चाहिँ छैन, त्यस्तो इन्डाइरेक्ट रूपमा चाहिँ छ भनौँ न। अब कतिले चाहिँ अब कुनै कुनै बेला चाहिँ अब डाइरेक्ट पनि छन् होइन, सिधै I love you भन्नेहरू पनि छन् होइन।
अनि त्यसको आन्सर चाहिँ तपाईँले के लभ you to भनेर दिनुभयो?
होइन, अब त्यो किन भन्दाखेरि उहाँहरूले एउटा चाहिँ जुन उहाँहरूले चाहिँ एउटा माया गरेर चाहिँ जुन चाहिँ एउटा चाहिँ हाम्रो एउटा चाहिँ सम्मान गरेर चाहिँ त्यो उहाँहरूले माया दिनुभएको चिज हो, हामीले त्यसलाई अन्यथा रूपमा लिनु भएन होइन। जुन एउटा चाहिँ जुन उहाँहरूको मायाले नै गर्दाखेरि हामी आज यहाँ छौँ होइन, उहाँहरूको मायाले गर्दा उहाँहरूको सपोर्ट साथले गर्दा नि यहाँसम्म छौँ। त्यसले गर्दा त्यसलाई अन्यथा चाहिँ म चाहिँ कहिले लिँदिनँ।
मिसयुज गर्नु भएन।
हजुर, एकदमै उहाँहरूले चाहिँ एकदमै त्यो चाहिँ गरिरहेको छ, झट्टी चाहिँ गरेको हुन्छ मनमा छ जे भए पनि मनदेखि नै चाहिँ उहाँहरूले चाहिँ सिधै भन्दामै चाहिँ त्यो माया गरेको भन्ने चाहिँ हुँदैन
अब तपाईँको भनेपछि आज हामी खोल्दैौँ न त कतिजना छन् पछाडि लाग्ने,
होइन। त्यो चाहिँ नखोलिहालौँ होइन। अब
फेरि गाह्रो पर्ला एउटा नआउला होइन।
त्यो त एक माया गर्ने त भइहाल्छ नि होइन।
अवश्य पनि धेरै माया गर्नेको लाइन छ गायक यमन माझीसँग, हामी यसरी बुझौँ होइन।
उहाँ हजुर अवश्य पनि उहाँहरूको माया साथ सहयोग सपोर्टले नै आज यहाँसम्म छु। त्यसले गर्दाखेरि माया गर्ने छैन भने त लाइनै हुन्छ अवश्य पनि छ।
त्यही त, यो संसार पनि माया प्रेम बिना अडिएको सक्दैन भन्छन् होइन।
हजुर
एउटा यो संसार विश्व ब्रह्माण्ड नै मायामा अडिएको छ भन्छन्। अवश्य पनि त्यो आफ्ना ठाउँमा छ। जस्तो गीत सङ्गीतको पाटो तपाईँको व्यवसाय पनि छ, व्यवसाय चाहिँ के गर्नुहुन्छ?
हजुर हजुर। म विशेष गरेर चाहिँ म ट्रेकिङ गाइड गर्छु अहिले एकदमै।
खुब रमाइलो हुन्छ टुरिस्टहरूसँग माथि माथि होइन, है उचाइमा जाँदाखेरिको त्यो चिसो ठाउँ होइन, गर्मी ठाउँ चिसो ठाउँ होइन, प्रकृतिका ती छटाहरूसँग रमाइलो गर्न पाउँदाको आनन्द छुट्टै हुन्छ होइन।
हजुर, एकदमै रमाइलो हुन्छ। अब एकदमै रमाइलो नै हुन्छ। हजुर एकदमै। जुन चाहिँ एउटा चाहिँ आफ्नो देशको जुन संस्कार संस्कृति होइन, एउटा हाम्रो देश प्रकृतिले भरिपूर्ण भएको देश हो र हाम्रो संस्कार संस्कृतिले भरिपूर्ण देश होइन, आफ्नो देशको चाहिँ एउटा बयान गरेर आफ्नो देशको चाहिँ चिजहरू देखाएर चाहिँ होइन, उहाँले आफ्नो उहाँहरूलाई त्यही चिज उहाँहरू हेर्न आउनुभएको र त्यही चिज झन् आफूले चाहिँ त्यही चिजलाई चाहिँ अझ एक्सप्लेन होइन, त्यसलाई व्याख्या विश्लेषण गरेर चाहिँ अझ मजाले चाहिँ उहाँहरूलाई प्रोत्साहन पाउँदा चाहिँ एकदम खुसी लाग्छ।
अब जस्तो तपाईँ एउटा गायक होइन, कलाकार पनि हो, अभिनेता पनि हो, अब विदेशी पर्यटकहरूलाई घुमाउनुहुन्छ, पर्यटकसँग रमाउनुहुन्छ, त्यतिखेर तपाईँको आफ्नो कला पर्यटकहरूलाई सेयर गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्छु कतिपय कहिले कहिले काहीँ चाहिँ गर्दिनँ पनि होइन। कहिले अब प्रायः चाहिँ अब म थाहा हुन्छ उनीहरूले भेट्दाखेरि नै चाहिँ अब जुन एउटा बोल्ने स्टाइलबाट कहिले काहीँ गुनगुनाइहाल्ने हुन्छ त राम्रो गीत गाउँदो रहेछ भनेर अँ गाउँछु भन्छ, त्यसो उहाँ थाहा पाइहाल्छ। पक्कै पनि त्यो केही न केही चाहिँ छ, नढाँटिकन भन् त के चाहिँ गर्छस् यो बाहेक भन्छ, कति सोधिरहेको हुन्छ। यो बाहेक चाहिँ म त्यही हो गीतहरू
अनि सिधै सिधै गायक हुँ, गीत गाउँछु, सङ्गीत गर्छु भनेर भन्नुहुन्छ कि घुमाउनुहुन्छ उहाँहरूलाई?
अलिकति घुमाएरै भन्छु म खासै अब यो बाहेक चाहिँ गीतहरू गाउँछु, रेकर्डिङहरूमा विशेष प्रोग्रामहरूमा यसरी गाउँछु भन्दाखेरि भन्नु त सिङ्गर रहेछस् भन्छ, एकदम एक्साइटेड हुन्छन् होइन, खुसी लाग्छ। त्यस्तो बेलामा चाहिँ एकदमै एकदम ह्याप्पी हुन्छन् तिनीहरू चाहिँ।
जस्तो कस्तो महसुस हुँदो रहेछ जस्तो हाम्रो नेपाली सेलिब्रेटीसँग आफ्ना दुःख पीडा अनि आफ्ना कला प्रस्तुत गर्दै गर्दा र पर्यटकहरूसँग आफ्नो कला प्रस्तुत गर्दै गर्दाखेरि?
उहाँहरू अब अलिकति विशेष गरेर अझ हामीमा भन्दा अझ विदेशहरूमा चाहिँ अब जुन मैले देख्छु कि अझ हाम्रो नेपालमा भन्दा विदेशहरूमा चाहिँ के छ भन्दाखेरि बरु त्यहाँ मन्त्री अब भनौँ न, अब म जुन एउटा चाहिँ हामीले जुन जितेर पठाएको जुन एउटा चाहिँ मन्त्रीहरूदेखि लिएर सभासदहरूदेखि लिएर राष्ट्रपति प्रधानमन्त्री भन्ने जुन चिज छ नि बरु उनीहरूले त्यति धेरै मान्दैन, तर कलाकार भनेपछि यति धेरै सम्मान छ। कलाकार खेलाडी भनिसकेपछि उहाँहरूको जुन हेर्ने दृष्टिकोण, उहाँहरूले मान्ने दृष्टिकोण सबै कुरा एकदमै फरक देख्छु म होइन। एकदम उहाँहरूले चाहिँ एकदमै राम्रो मान्नुहुन्छ, एकदमै ठुलो भन्ने चिज। किन भनेको चाहिँ भन्नुहुन्छ कि उहाँहरूले अब यो चाहिँ भनेको गड गिफ्ट हो, जो पायो त्यसले पाउँदैन होइन। त्यो जुन चाहिँ त्यो हो कि हो मान्नु पनि वास्तवमा उहाँहरूले हो। उनीहरू नेताहरू भनेको हामीले जितेर पठाउने हो होइन, उनीहरू हामीले जितेर पठाएको तिनीहरू किन मान्ने हामी होइन, जो आफूमा जसको खुबी छ त्यसलाई मान्ने हो भने उहाँहरूको त्यो छ क्या विदेशमा चाहिँ त्यो खालको छ। त्यसले गर्दाखेरि एकदमै त्यस्तो अब धेरै प्राउड फिल गरेको धेरै त्यस्तो घटनाहरू छन् होइन। कतिपय चाहिँ अब कहिलेकाहीँ चाहिँ के पनि भइदिन्छ भन्दाखेरि अब आफू नभ्याउँदाखेरि साथीहरूले पनि गरिदिरहेको हुन्छ यतातिर हाइकिङहरू टुरहरू, अनि भनिदिरहेको हुँदो रहेछ तेरो चाहिँ गाइड अब फलानु हो, ऊ चाहिँ यस्तो यस्तो खालको मान्छे भन्दाखेरि अब आफूले थाहा हुँदैन, उसँग पहिला इन्ट्रोडक्सनमै एकदम खुसी भइदिरहेको हुन्छ क्या। अब सिधै भनेर एकदम हामी खुसी छौँ होइन, त चाहिँ एउटा नेपालको चाहिँ सेलिब्रेटी रहेछ, हामी एउटा सेलिब्रेटीसँग नेपालको सेलिब्रेटीसँग चाहिँ यसरी हामी चाहिँ ट्राभल गर्नु एकदमै हामीले स्वर्ग पुगेको, यो नेपाल त्यसै स्वर्ग, झन् नेपालको सेलिब्रेटीसँग चाहिँ ट्रेकिङ गर्न पाउँदा झन् एकदम स्वर्गमा पनि एकदम महास्वर्ग पुगेको जस्तो चाहिँ फिल हुन्छ भनेर त्यसरी गर्व गरेको पनि क्षणहरू।
छुट्टै छुट्टै आनन्द। हामी धेरै कुराकानी गऱ्यौँ, दर्शकहरूले एउटा गीत तपाईँको आवाजमा सुन्न रुचाइरहनु भएको होला, सुनि खोजिरहनु भएको होला, किन यसले गीत गाउनै लाउँदैन भनेर मलाई गाली पनि गरिसक्नुभयो होला। त्यसैले अबको समयमा चाहिँ तपाईँको आफ्नै आवाजमा तपाईँको गीत हाम्रो दर्शकहरूको लागि पस्किदिनुपर्छ।
अहिलेलाई चाहिँ म अघि नै हामीले जुन पल्टनेको कुरा गरिहाल्यौँ, भर्खरै जुन यो तिहार अगाडि फुलपातीको, सरी दसैँ अगाडि फुलपातीको अघिल्लो दिन मात्र रिलिज गरेको पल्टने जागिर, जसमा चाहिँ शब्द सरला माझीको रहेको छ भन्दाखेरि स्वर र सङ्गीत चाहिँ म आफैले गरेको छु। अब कृपया त्यही गीत चाहिँ म अहिले सुनाउन चाहन्छु। पल्टने जागिर खाएको छु, पल्टने जागिर खाएको छु, गाउँघर वन पाखा सम्झेकै छु, नरै बसे माया लु, छुट्टी मिले चाँडै आउनेछु, हो नरै बसे मायालु, छुट्टी मिले चाँडै आउनेछु, पल्टने जागिर खाएको छु।
निकै निकै मिठो आवाज होइन, निकै त्यस्तै सान्दर्भिक शब्दहरू पनि छन् यो गीतमा र भिडियो पनि त्यत्तिकै आकर्षक छ। हामी प्रसङ्ग थियौँ टुरिस्टसँगको रमाइलो कुराकानीमा होइन, जसरी त्यसरी जुन नेपालको सेलिब्रेटीसँग ट्रेकिङ जाँदै गर्दाखेरि, नेपालको माथिल्लो भागहरूमा भ्रमण गर्दै गर्दाखेरि उनीहरू धेरै खुसी हुँदै थिए। हामी यो गीतभन्दा अगाडि त्यही कुराकानीमा थियौँ।
हजुर
अब त्यतिखेर कतिपय पर्यटकहरू तपाईँसँग धेरै नजिक पनि हुनुभयो होला, त्यो अनुभव छ कि छैन?
हजुर हजुर छन् एकदमै, उहाँहरू चाहिँ एकदम नजिक भएर जसो अब रमाइलो गरेको क्षणहरू पनि छन्, जुन चाहिँ एकदम उहाँहरूलाई चाहिँ जब मसँग भेटेपछि जुन चाहिँ एउटा चाहिँ हामी पनि एउटा नेपाली टिपिकल बाजा के हो भन्ने त्यो खालको चिजहरू होइन गरेर चाहिँ हामी पनि सिकाउन भन्ने खालको त्यस्तो चिजहरू पनि थियो। कसैलाई चाहिँ मैले सिकाएको पनि छ। एकजना चाहिँ एकदम अस्ट्रेलियन साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ लेडिज हुनुहुन्छ, उहाँलाई चाहिँ एकदम इन्ट्रेस्ट भएको थियो कि मादल एकदम राम्रो गाउनु, तर नेपाली बाजाहरू पनि आउँछ नि त होला भने त अँ भनेपछि अनि त्यसपछि उसलाई चाहिँ मादल बजाउन सिकाएको थिएँ मैले उहाँलाई चाहिँ। अनि मादल बजाएर चाहिँ हामीले चाहिँ म्याग्दी जिल्लाको चाहिँ घोडेपानी भन्ने ठाउँमा चाहिँ त्यहाँ गएर चाहिँ एउटा चाहिँ धौलागिरीको पछाडि धौलागिरीको सिनसहित चाहिँ एउटा चाहिँ हामी भिडियो बनाएको थियौँ। मैले चाहिँ रेशम फिरिरी रेशम फिरिरी उडे जाउँ कि डाँडामा चाहिँ रेशम फिरिरी भनेको थिएँ, उहाँले चाहिँ मादल बजाउनु भएको थियो। अहिले पनि जस उहाँहरूले युट्युबमा चाहिँ छैन, जस मेरो फेसबुक लाइक त्यो लाइक पेज त्यसको लागि उहाँहरू चाहिँ।
एकचोटि तपाईँसँगै त्यो एउटा सालको पात होइन, विदेशी र त्यो पर्यटकले नै नेपाली भाषामा गाएर तपाईँहरूले इन्जोय गरिराखेको भिडियो पनि तपाईँले अपलोड गर्नुभएको थियो।
हजुर हो हजुर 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 त्यो चाहिँ हामी यो गत साल मात्रै उहाँहरू चाहिँ नेपालको चाहिँ यो 2020को लागि चाहिँ प्रिपेयरको लागि आउनुभएको थियो, नेपालको डकुमेन्ट्रीको लागि चाहिँ। अनि त्यसमा चाहिँ मलाई चाहिँ अफिसबाट चाहिँ मलाई पठाउनु भएको थियो। अनि त्यो सन्दर्भमा चाहिँ अनि हामीले चाहिँ त्यो उहाँहरू पनि एउटा चाहिँ सिनेग्राफीहरू उहाँहरू पनि त्यसैको लागि आउनुभएको हो कि जुन चाहिँ नेपालको चाहिँ राम्रो राम्रो सुन्दर ठाउँहरूलाई चाहिँ उहाँले चाहिँ त्यही नेपालको चाहिँ टुरिज्म प्रमोसनको लागि चाहिँ उहाँहरू आउनुभएको थियो। अनि हामी डकुमेन्ट्रीको लागि चाहिँ त्यही सिलसिलामा चाहिँ
भनेपछि नेपालमा टुरिज्मको सम्भाव्यता खोज्दै आउनु भएको थियो उहाँहरू, कस्तो छ भन्ने कुरा।
सम्भाव्यता भनौँ, उहाँ चाहिँ नेपालको टुरिज्मलाई चाहिँ प्रमोसनको लागि चाहिँ आउनुभएको, जुन चाहिँ एउटा नेपालमा अब यो 2020 भिजिट नेपाल भनेर पनि अहिले जुन अब आउँदैछ होइन, त्यसैको लागि पनि अब जुन चाहिँ एउटा हाम्रो नेपालमा चाहिँ पर्यटन भित्राउनको लागि चाहिँ उहाँहरू चाहिँ एउटा चाहिँ नेदरल्यान्डबाट चाहिँ जुन एउटा नेपालको विज्ञापन गर्नको लागि नेपालको चाहिँ विभिन्न ठाउँहरूको चाहिँ एउटा चाहिँ जुन भनौँ न ठाउँको चाहिँ प्रमोसन गर्नको लागि कस्तो छ त नेपाल होइन, नेपालमा के के चिज छ भनेर चाहिँ हाम्रो देशको चिज चाहिँ एउटा चाहिँ नेदरल्यान्डसम्म चाहिँ पुर्याउनको लागि चाहिँ भनेर चाहिँ उहाँहरू त्यसरी चाहिँ आउनुभएको थियो। त्यसै सन्दर्भमा चाहिँ हामी चितवन थियौँ, चितवनको चाहिँ बरौली होमस्टे, त्यहीँ चाहिँ हामीले जस गीत गाएर रमाइलो गरेका थियौँ।
अब एउटा अन्तिम अन्तिममा पनि आइसकेका छौँ। तपाईँ एउटा कलाकार, अब त्यसमाथि पर्यटकहरूसँगको नजिक एउटा रिलेसनै भनौँ होइन, त्यो भइसकेपछि नेपालको कला र संस्कृतिलाई तपाईँले केही हदसम्म भए पनि विदेशीसम्म पुर्याउने एउटा पहल गर्नुभएको छ होइन?
आफूले सकेकोसम्म आफू मैले जो जसलाई चिनेको छु, जो जो मसँग जति पनि नेपाल घुम्न आउने पर्यटकहरू हुन्छ होइन, मैले जो जोसँग गाइडिङ गरेको छु उहाँहरूलाई चाहिँ मैले मेरो आफ्नो देशको बारेमा चाहिँ उहाँहरूलाई चाहिँ एकदमै जुन चिज हो त्यो चिजलाई चाहिँ मैले भनिदिएको हुन्छु।
हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यतिन्जेलसम्म मेरा तिता मिठा कुराहरू चाहिँ जे तपाईँले हेरेर साथ दिइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद, नमस्ते अनि हार्दिक आभार प्रकट गर्दछु। र यहाँसम्म ल्याएर चाहिँ मेरो मनमा लागेको दुई शब्द जुन चाहिँ तिता मिठा कुराहरू चाहिँ यहाँसम्म एउटा राख्ने मौका दिनुभयो त्यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद र अखबार अनलाइन टिभी परिवारलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यहाँलाई पनि हाम्रो तर्फबाट आफ्नो व्यस्तताका बावजुद पनि आइदिनु भयो, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, गायक यमन माझीसँगको रमाइलो कुराकानी यहाँले हेरिसक्नु भएको छ। कस्तो लाग्यो हाम्रो कुराकानी? सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। सल्लाह सुझाव दिनका लागि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यसै गरी हाम्रो यो कुराकानी तपाईँलाई राम्रो लाग्यो भने सेयर गर्न नभुल्नुहोला। त्यसै गरी हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्सक्राइब गर्नुहोला। हामीले अपलोड गरेका भिडियो सबैभन्दा पहिले हेर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला भन्दै अर्को एपिसोडमा अर्का अतिथिसँगको रमाइलो कुराकानी लिएर आउनेछु। तबसम्मका लागि म कमल फुयाल बिदा चाहन्छु। नमस्ते।